भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्ने।
घन्टीमा हो हामी।
घन्टीमा रुखमा हाल्नुपर्छ यसपालि।
यसपालि त घन्टीमै हो।
रुखमै हाल्नुपर्छ।
हुँदैन।
रुखमा हाल्नु भने चिया खान्छ न त खाँदैन हामी।
हुँदैन।
कसलाई?
घन्टी हल्लाउनु भन्नु।
घन्टी हल्लाउँदै।
कठैबाट अस्ति के भने क्या त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियौ त।
होइन, को घन्टी हो फेरि यो?
घन्टी होइन, फोन आएको हो कि मेरो।
फोनमा रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो नि।
पछि जोस र जाँगर छ।
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
गजब बेइज्जती है।
Rush journey takes its flight. Rush journey loud and clear. Every
नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। फेरि पनि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीले फेरि पनि यो जुन भाइरल मिम्सहरू भइरहेको छ इलेक्सनको, चुनावको, त्यसको नेक्स्ट पार्ट लिएर आएको छौँ, अर्को पार्ट लिएर आएको छौँ। होप तपाईँहरूले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
हामीले यसको अगाडिको पार्टहरू पनि लिएर आएको छौँ, गएर चेकआउट गर्न सक्नुहुन्छ। हामीले पर्वत बस्नेत युट्युब च्यानलमा लिएर आएको छौँ, लिङ्क तर डिस्क्रिप्सनमा हालेको हुन्छौँ, गएर चेक गर्न सक्नुहुन्छ। हाम्रो पुरानो भिडियोहरू पनि गएर चेक गर्नुहोस्, लिङ्क हामी डिस्क्रिप्सनमा हालिदिएको हुन्छौँ। अब हेरौँ कस्तो छ अहिले। अब नेपालमा चुनावको माहौल छ, अब जस एउटा नयाँ नयाँ हुन्छ नि स्याभेज मोमेन्टहरू भए हुन्छ नि, नयाँ नयाँ काण्डहरू हुन्छ या के हुन्छ, नयाँ त्यस्तो कुराहरू चाहिँ हेर्नु मजा आउँछ क्या।
दिन के भइरहेको हुन्छ,
त्यही भएर चाहिँ यस्तो माथि अलिक अहिले चाहिँ पुरा भाइरलहरू भइरहेको हुन्छ यस्तो कुराहरू। त्यही भएर अब ढिला नगरी हेरौँ कस्तो रहेछ अब आजको यो स्याभेज मिम्सहरू। Let's start है।
यसपालि भोट कहाँ हाल्ने भयो?
केमा हाल्ने भयो? अनि यसपालि घन्टीमा भोट हाल्ने हो।
भोट कहाँ हाल्ने भन्नु त?
तपाईँ भोट केसमा दाइ?
भोट हाल्ने कता हो?
कसलाई दिने हो भोट?
भोट केमा हाल्नुहुन्छ?
भोट केमा? भोट केमा अरे?
भोट चाहिँ केमा हाल्ने विचार छ?
मटनमा।
बुवा अनि यसपालि घन्टीमा भोट हाल्ने हो?
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली। केपी ओली।
केपी ओली? चिन्न के हो?
चिन्न घन्टी।
बाजे तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट घन्टीमा दिने पार्टी एमाले।
सबैले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
भोट कहाँ हाल्ने भन्नु त? घन्टीमा हाल्ने।
घन्टीमा हो हामी।
घन्टीमा रुखमा हाल्नुपर्छ यसपालि।
यसपालि त घन्टीमै हो।
रुखमै हाल्नुपर्छ।
हुँदैन।
रुखमा हाल्नु भने चिया खान्छ न त खाँदैन हामी।
हुँदैन।
तपाईँ भोट केसमा दाइ? तपाईँ घन्टीमा? तपाईँहरू केसमा हो भोट? हेलो हेलो भनेको मैले। हेलो भन्नुभयो।
घन्टी घन्टी।
ल ल ल।
भोट केमा भोट? भोट केमा?
एकान्तमा, एकान्तमा।
म्युजिक।
जय माटो।
जय घन्टी।
साँच्चीकै भन्नु, यो नेताले गरेर यस्तो जाडो महिना पनि मेरो बुढासँग सुत्नु पाएको छुइनँ हौ भन्न। कठौँ नै सुत्नुपर्छ मैले। मेरो बुढा विदेशमा छ, यो पीडा त नेताले बुझ्छ।
चुनावमा कसलाई दिने हो भोट?
कसलाई?
घन्टी हल्लाउनु भन्नु।
घन्टी हल्लाउँदै।
जय घन्टी अङ्कल।
जय नेपाल।
भोट कसलाई? तँलाई भोट हाल्न आउँछ? भोट कसलाई?
रक्सीमा। रक्सीमा।
कति पढ्नु भएको छ?
म त एमए गरेको छु।
राजनीति क्षेत्रमा कि?
राजनीति शास्त्रमा।
शास्त्रमा? भनेपछि जोस र जाँगर छ?
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
देशको लागि कि पेटको लागि?
स्याभेज है
यो कस्तो घुमाइ घुमाइ मान्छेहरूले चाहिँ अहिले जस
वान लाइनरहरू त
उम्मेदवारहरूलाई पुरा चेपेको छन्। हुन त पहिलेदेखि चुप लगाएर पनि वाक्क कहिलेसम्म सहनु, वाक्कै लगाएर अहिले त पुरा उम्मेदवारहरू जो जो आए पनि तरू दिइरहेका छन्। कहाँ कहाँ चाहिँ मान्छेहरूले चाहिँ अब त्यो थाहा पाएर भनेको कि जिस्केर भनेको एमाले अरे, तर फेरि घन्टी भनेको के हो कि हो, जिस्केर भनेको कि नबुझेर भनेको कि के अहिले सबैलाई
कतिलाई त थाहा पनि छैन होला, चिन्नै घन्टी जस्तो लागेको होला सबैको।
अहिले माहौलै त्यही भइरहेछ, मान्छेहरूलाई त्यही दिमागमा त्यस्तै भरिरहेछ।
भोट केमा?
बाबाजी। बाबाजी।
केमा?
बाबाजी।
माओवादी?
ओ हामी माओवादी चुराक।
भोटकेमा सूर्यमा, यो मासु भात खाएपछि भोटकेमा सूर्यमा, यो मासु यो भात नभेदासम्म भोट चाहिँ सूर्यमा, सकिसकेपछि
घन्टीमा।
भोट केमा अरे? तिमी बाथरुममा नुहाउने बेलामा बुरुक बुरुक उफ्र न, त्यसमै के बच्छ?
पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
आफ्नो घर स्वास्नी राम्रो छैन।
एजुकेसन एजुकेसन एजुकेसन, मतदाता शिक्षा चाहिँ मेरो पछि हुनुपर्छ क्या। बहिनी
घन्टीकै मान्छे हुनुहुन्छ।
उहाँले जित्नुहुन्छ।
त्यो घन्टी त्यो कता बज्ने घन्टी, हाम्रो देउता खाना बज्ने घन्टी होइन त्यो, त्यो टोइलेटतिर बज्ने घन्टी हो।
बन्ने होइन।
के छ? के छ बाबु? सन्चो छौ? पारी कट्नु नसक्या?
पारी कट्न नसकेको?
फाइनली गाइस, मेदी टोली ड्युटीमा लागिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। My God, अरू त त्यस्तो यार, हेर्नु म केटाकेटी चिन्न लागेन र मलाई अलिक तनाव भइगयो गाइस। हो यार, एउटा केटी पनि हुँदो रहेछन्, केटा पनि हुँदो रहेछन्।
छिटो हिँड, छिटो हिँड, यता छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, खोइ छिटो हिँडेको त्यही हो।
तपाईँ म्यादी बन्नुभयो, ल यता फर्किनुहोस् त, म्यादी बन्नुभयो भने तपाईँको भूमिका के हुन्छ होला?
दाइ अब यस्तै हो, अब यहाँ जे गर्नु छ गरे, त्यसपछि कोरियातिर जाने हो।
जिन्दाबाद जिन्दाबाद।
घरकै माहौल बिग्रिएको छ पछि अनि चुनावको माहौल कसरी? घरकै माहौल बिग्रिएको छ मेरो, म चुनावतिर जाउँ कि घरको माहौल सम्हाल्नु?
भोट चाहिँ केमा हाल्ने विचार छ यसबाट?
कसलाई भोट? भोट अब ढुवाङमा हालिदिन्छु मैले।
रेल त उ त्यहाँबाट ल्याउँछ है गाइज। भोट अब केपीलाई नै दिने होला होइन?
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै गएर अस्ति के भने क्या त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियौ त।
एमाले काङ्ग्रेस आउनुहुन्छ 4-5 जना, तर सबैले घन्टी घन्टी भनिदिनुहुन्छ अनि उहाँ आफै साइड लाग्नुहुन्छ।
झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ। मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा जलेको छ।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो शेरबहादुरको, किन बचाउ गर्नुभयो त? केपी
किन बचाउ गर्नु भने भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ।
हामीले पनि धेरै क्लिपहरू हेरेको थियौँ, धेरै जस्तो एआई अहिलेको एआई र त्यो उयसमा हामी छुट्याउन सकिँदैन। मान्छेलाई मूर्ख ठानेको एआईको पनि एउटा लिमिटेसन हुन्छ होइन, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, त्योभन्दा बढीको क्लिप अलरेडी भिडियो यत्रो युट्युबहरूमा छ्यापछ्याप्ती छ घन्टौँसम्मकोमा, त्यहाँ युट्युबहरूको भिडियो त्यो एआई भन्नु मिल्छ?
उयो भइहाल्छ नि,
त्यो अहिलेसम्म के मूर्ख छ क्या? त्यही भएर पढे लेखेको मान्छे चाहिन्छ अलिकति। अहिलेको युगको हुन्छ नि, अहिलेको समाजलाई बुझेको, अहिलेको जेनेरेसनलाई बुझेकै मान्छे चाहिन्छ। यस्तो गुवाथे अपढ अनि आफ्नै तर्क राख्ने मान्छे ऊ चाहिँदैन क्या। अब त्यो अब त्यस्तो खालको हो क्या, त्यस्तो एआई भनेर अहिलेसम्म बच्चाहरूले उयो गरे जस्तो क्या, यो त अहिले नबुझ्ने हो र बच्चाले पनि बच्चा अहिलेको यस जेनेरेसनको बच्चाहरूले हौ, त्यो त अति हो क्या। ढाँट्नु पनि, त्यो ढाँट्नु भनेको अर्कालाई ढाँट्नु
आफै आफै उयो भइरहेको त्यो अहिले त कसले पत्याउँछ र भन्नु
त्यो भनेको जस्तै गलतलाई गलत हो भन्नु जसले भन्दैन नि त्यो पनि गलत हो क्या। त्यो मान्छे पनि त्यही सङ्गतले गर्दा त्यही हो, उनीहरूको ग्याङै त्यही हो क्या, हो त्यही भएको।
होइन, को घन्टी हो फेरि यो?
घन्टी होइन, फोन आएको हो कि मेरो।
फोनमा रिङटोन पनि घन्टीको?
अनि सूर्यको रिङटोन हाल्न त मिल्नु पनि पर्यो नि।
तपाईँलाई योपालि चुनावमा को जित्ला जस्तो लागिरहेछ?
योपालि
अभियसली केपी ओलीले नै जित्छ नि, झापा नै केपी ओलीको हो।
तपाईँ यहाँको को हो दाइ?
म यहाँको चिया बनाउने।
2 कप चिया ल्याएर आउनु है।
दिदी भोट हाल्ने कता हो? यता हो, भनिहाल्छु ल एउटा।
ओइ भाइ, भोट केमा? भोट
केपी ओलीले नि राम्रै काम गरिरहेछ।
कहाँ कहाँ त भोट त केपीलाई पो हाल्ने कुरा गर्छ।
र हामीले यसबाट के एउटा इच्छा राखेका छौँ भने रासोपा सत्तामा सरकारमा जान्छ र कङ्ग्रेस जस्तो पार्टी चाहिँ सुन्दर प्रतिपक्ष बनेर हामीलाई खबरदारी गरिरहेको छ र रचनात्मक सहयोग गर्छ भन्ने अपेक्षा छ। धेरै धेरै धन्यवाद।
गजब बेइज्जती।
म त एमाले हुँ, एमाले म त एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? घन्टीमा हाल्ने?
घन्टीमै हाल्छु।
हत्तेरी, अनि बुढाबुढीले त एमाले हाल्छन् त हौ।
हाल्दैन, एमाले सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
जसै गरौँ भोट घन्टीमै हाल्ने हो हामी ल।
अनि नयाँ आउने देश बनाउँछन् भन्ने आधार के छ आमै?
होइन, नयाँ हामीले केही बिउ पल्लेन, नयाँ लाउँदाखेरि न धेरै फल्छ कि भन्ने हुन्छ नि।
बात त सही है।
सिकेर त अहिले त्यो पागल मान्छे हो, हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए काका दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई।
सबै कुरा बुझेकै छ, देखेकै छ, जनतालाई थाहा छ। वृद्ध भत्ता पनि हामीले नै बाँडेको हो, जनता बास पनि हामीले गएको हो। 7 0 7 छाप नेकपा एमाले। यसपालि चाहिँ मुर्दाबादै खायो।
माओवादीको चिन्ह चिन्ह फुलहरू, कहिले तारा कहिले फुल, के हो त यस्तो? यहाँ हेर न यो।
ल चेन्ज भएको हो।
अरे कहिले फुल अरे, कतिवटा चिन्ह छन् भने म त चिन्न पनि मलाई त घन्टी बाहेक केही चिन्नै थाहा छैन।
रियानु दालको चाहिँ उहाँको चाहिँ क्षमता र उहाँको कौशलता भनेको चितवन जिल्ला घर बनाउने हो, एउटा घर लिपे जस्तो होइन देश चलाउने।
एमाले पार्टीमा लागेका अहिले आएर त्यो घन्टी हल्लाउने यहाँ बालेन कि को भन्ने मान्छे हो, त्यो आएर यो झापामा तहल्का मचाउन आँटेको छ। हाम्रो केपी बाला हराउन, हामीले हराउन दिन्छौँ?
बालेन नेता भइकन आउने क्या यो देश, जसलाई राजनीति थाहा छैन भन्छु मैले, त्यसलाई एकपल्ट सोध्नु होला त पत्रकार साथीहरू गएर राजनीति भनेको के हो ल व्याख्या गर्नुहोस् भन्नु होला त के गर्दो रहेछ चाहिँ।
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारे त।
पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन् मैले त भनेको छ झापाकालाई कहिले काहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दियो है भाइ हो।
हजुर कुन पार्टीको रे?
रासोपा।
अनि हजुर चाहिँ?
माओवादी।
हजुर कुन पार्टीको?
म चाहिँ काङ्ग्रेस हो।
हजुर कुन पार्टीको?
एमाले।
तँ कोही पार्टीको त?
म कोही पार्टीको होइन। चुनावका बेला यी त यिनी पार्टीहरूको चुनाव हुँदैन, त्यही त दारू रे मासु भात बाँड्न हो, त्यो खाने पार्टीको हो म।
36 वर्ष काङ्ग्रेस एमाले काम गर्दाखेरि के गरे भन्नुभयो? तपाईँ 36 वर्ष अगाडि तपाईँको घर कहाँ थियो?
यही थियो।
यही थियो होइन? 36 वर्ष अगाडि यो बाटो थियो?
यो बाटो त हामीले हातमा ठेला पारेर खनेको बाटो
थियो कि थिएन? 36 वर्ष अगाडि यो बाटो थियो कि थिएन?
थिएन, हामीले हातमा ठेला खनेर भनेको नि, हामीले कोदालो खनेर यो बाटो ल्याएको नि हामीले।
ओ चुनावमा भोट हाल्न घर जाँदै?
जाँदैन दाजु, जाँदैन।
किन? भोट हाल्न त जानुपर्छ त।
आफूको नि यता दुःख छन्, भोट हाल्न घर गइकन ती क्या राणीका छोरा डल्ला दिँदैनन् क्या दाजु। 84 पछि यही सिलाएर बस्नुपर्छ।
त्यसमा त के भन्दा पनि त्यो चियापानको के को कार्यक्रममा त्यहाँ बोलाएको थियो क्या राष्ट्रसभाको कार्यालयमा। त्यतिखेर त्यहाँनिर त्यो हाते हुन्छ नि त, त्यस्तो कुराहरू गर्ने त्यहाँ के के राखेको थियो राष्ट्रसभाको कार्यालयमा। त्यो जाँदाखेरि अनि त्यहाँ राष्ट्रसभाको मान्छेहरूले या युवाहरूले नै भनेको थियो, एउटा कुन चाहिँ युवा विदेश जान आँटेको थियो, युवाहरूले भनेको थियो सुभाष तपाईँ यही हो काम गर्ने भनेर। अहिले मिल्छ कि जस्तो पो हुँदैछ, 84 पनि नपुगिकन मिल्छ कि के हो जस्तो भएको छ अहिले, त्यस्तै स्थिति हुँदैछ है। अब हेरौँ के हुन्छ।
कहिले आउँछ र हेर्नु भन्दै थिएँ म। ल ल राम्रो गरी खानु, राम्रो गर्नु, हामीलाई पनि जनता राम्रो गर्नु।
त्यस्तै लाग्यो, तर फोटोमा हेर्दा चाहिँ अलिक बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न।
उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन। त्यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन, ठाउँ छैन, के गर्नु? जुनै जिते पनि हामीले हेर्नै पाएको। कहिले कहिले फेरि जितेर आउनु नि।
जितो भनेर जिताउनु पर्यो।
जिताउनु पर्छ,
घन्टी हो, घन्टी।
जितेर पनि आउनु पर्यो।
आउनुहुन्छ। अरू जितेर नेताहरू आउँछन् कि नै? अरू आएको कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएन तपाईँहरूलाई भेट्न?
आएन, भोट माग्न आएको थियो।
जे होस्, उहाँलाई चाहिँ आशीर्वाद चाहिँ लाग्छ कि बुढापाका सबै होइन, अब बच्चाहरूले पनि उयो गरिराखेको छ, बुढापाकाले पनि गरिराख्नु भएको छ होइन, सबैजनाले एउटा होप चाहिँ छ बालेनजीमा। यसपालि चाहिँ सबैले कस्तो भन्दाखेरि एकजुट जस्तो भएर चाहिँ नि एकतर्फी जस्तो एकदम उयो छ के।
मलाई चाहिँ के लाग्छ भने उहाँकोमा चाहिँ सबै नेपालीले कनेक्ट गर्ने क्षमता छ कि जस्तो लाग्छ। कस्तो भन्दाखेरि जस्तै अब केपी ओली उहाँ जो हुन्छ, उहाँ झापा पूर्व बाहेक पश्चिमको छैन क्या, त्यो दैनिक उयो नै छैन क्या।
उहाँमा त्यो भाइब्स नै त्यस्तो छ।
तर अलिकति बालेनजीको मान्छे कस्तो भने सबैतिर छ क्या, हुन त सबै ठाउँ चाहिँ गइसक्नु भएको छ, एकै दिन या दुई दिनमै 5वटा जिल्ला यता गएर अहिले
एफर्ट पनि गरिराख्नु भएको छ, त्यो पनि हामीले
जोस जाँगर पनि छ क्या, यस्तै मान्छे चाहिन्छ काम गर्ने होइन,
सबैको कुरा सुन्नु पर्यो होइन,
सबैतिर पुगेको छ। अनि ऊ सिर्फ झापाबाट मात्रै भोट लिए पनि ऊ नेपालको प्रधानमन्त्री हुँ भन्ने हिसाबले देश पुरै घुम्नु भएको छ। उहाँले त एउटा त्यो इमेज चाहिँ बनाउनु भएको छ, किनकि उहाँ
विश्वास दिलाउनको लागि होइन, यही त हो नि। अब अरू त के नै गर्न सक्नुहुन्छ र अब होइन, सबैले अब जो जो उठ्नु भएको छ उहाँहरूले के नै गर्न सक्नुहुन्छ र, आफ्नो साइडबाट गर्ने भनेको त त्यही विश्वास दिलाउन अब होइन, आफ्नो उयो राख्ने त हो।
एउटा यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ मान्छे। अब देशमा अब हामीले बुढापाकाको कति हेर्ने, एउटा यङ एनर्जेटिक एउटा यो त भनेको साथी इतिहासै हुन्छ होला। 35 वर्षको उमेरमा होइन प्रधानमन्त्री हुनु भनेको नेपालको त इतिहासै हुन्छ, विश्वको पनि इतिहास हुनु सक्ला जस्तो लाग्छ मलाई। त्योभन्दा कम उमेरको प्रधानमन्त्री भएको पनि छैन जस्तो लाग्छ।
र यति साह्रो क्रेजमा के हुन्छ नि यो एकजुट के हो सबै है।
अब मधेसी मूलको भए पनि जस पाहाडलाई पनि कनेक्ट गर्नु सक्नु भएको छ, पूर्वलाई पनि पश्चिमलाई पनि।
हिमाललाई पनि, तराईलाई पनि होइन, पहाडलाई पनि,
सबैतिरलाई बाँड्नु भएको छ कि।
त्यो चाहिँ एउटा उयो छ क्या, उहाँको त्यो हुन्छ नि एउटा इमेज बनेको छ क्या। त्यो एउटा होइन, जस्तो केपी ओलीजीको जस्तो पूर्व या झापा बाहेक अरू पहाडतिर पनि त्यति इमेज बनेको छैन क्या। तर उहाँले तराईदेखि, हिमालदेखि, पहाडदेखि, पूर्वदेखि पश्चिमसम्म सबैतिर कनेक्ट गर्ने खालको क्षमता छ क्या।
कनेक्सन चाहिँ बनाउँदै हुनुहुन्छ। त्यो एउटा पोजिटिभ साइड पनि हो कि उहाँको लागि पनि एउटा उयो हो होइन। अब होप, अब कसले जित्नुहुन्छ त्यो त थाहा छैन होइन, र पनि अब हामी पनि अब उहाँले नै जित्नुहोस् भन्ने नै चाहन्छौँ होइन।
युवाको त्यो उहाँले मनोभावना चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ कि युवै हो नि त उहाँ त, किनकि उहाँले के सोच्छ, युवाले के चाहन्छन् होइन, किन युवा जब विकसित या युवा जति प्रगति गर्छन्, बुढापाका स्वाभाविक रूपले एउटा राम्रो हुन्छ जस्तो लाग्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनकि युवा जति सब बाहिर गएको छन्, उहाँले त्यो युवालाई नै प्रतिनिधित्व गर्नुभएको छ, उहाँले नै त्यो युवाको सोच लिएर हिँड्नुभएको छ, त्योले नै उहाँलाई चाहिँ एउटा उयो दिन्छ जस्तो लागेको छ क्या। युवाहरूलाई को सोच अनुसार उहाँले हिँड्नुभयो भने चाहिँ जस एउटा राम्रो पोजिटिभ साइन हो क्या देशको विकासको लागि चाहिँ मलाई लाग्छ है।
अझै पनि टाइम छ होइन, अब कतिजनाको मिल्छ भने भोट दिन जाउँ सबैजना होइन, अब कतिजनाको मिल्दैन थाहा छ, त्यो अब सबैको एउटै सिचुएसन पनि हुँदैन। भर्सक मिल्ने जति जाउँ, जसको भोटर आइडीहरू छ होइन, जसको मिल्छ, जान मिल्छ, उहाँहरू गएर भोट दिउँ, सही व्यक्तिलाई जिताउँ, त्यही नै हो अब।
ल, यसपालिको परिवर्तन चाहिँ सही तरिकाले जाओस्, सही हातमा जाओस्, देश विकास होस्, हामी पनि यही चाहन्छौँ होइन, तपाईँहरू पनि यही चाहनुहुन्छ होला। अब अहिलेसम्म जति जे भयो होइन, त्यसलाई बिर्सेर अब अगाडिको चाहिँ उपलब्धि होइन, देशको विकासको लागि सही तरिकाले भोट दिएर आफ्नो चाहिँ अधिकार भनौँ न, भोट दिने अधिकार चाहिँ सदुपयोग गर्नुहोस् होइन। सक्नुहुन्छ भने आफै गएर, विदेशबाट जानु सक्नुहुन्छ भने गएर भए पनि आफ्नो चाहिँ अधिकार चाहिँ उपयोग गर्नुहोस्, नसके घर परिवारलाई सम्झाएर सही तरिकाले आफ्नो सही उम्मेदवार हो भने देशको लागि केही गर्ने उम्मेदवारलाई चाहिँ जिताउँ, यही भन्न चाहन्छौँ। ल, आजको भिडियो चाहिँ यस्तै रमाइलो भयो, रमाइलो थियो भनौँ न, पुरानो भिडियोहरू पनि रमाइलो होला। अब आउने हामीले जुन अब नेक्स्ट भिडियोहरू कुन कुन आउँछ, यस्तै भाइरल भिडियोहरू, मिम मोमेन्टहरू चुनावको हामी रियाक्सन गर्ने नै छौँ। होप तपाईँहरूले इन्जोय गर्नुहोला। हामीलाई त्यो सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्, बेल आइकन सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नु नभुल्नुहोस्। कुनै रियाक्सन भिडियो या कुनै तपाईँहरूलाई त्यस्तो छ भने कमेन्ट गरेर
लेटेस्ट कुनै रमाइलो खालको छ भने
लिङ्कहरू पनि छ भने त्यहाँनिर कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। हामीले हेरेर त्यसको हामी रियाक्सन गर्नेछौँ। ल, तपाईँहरूलाई त फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। Till then, see you, bye.